नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहेका छन्, सुशासनको सुई बालकोट र बुढानीलकण्ठतर्फ सोझिएपछि सरकार ढलियो। धेरै ठूला नेताहरूसँग नेक्सस रहेको विश्वास गरेका बेचेन झाको पक्राउलाई लिएर शङ्का गरिरहेका बेला प्रचण्डले पटक पटक गरेको संकेतले जनतामा त्रास फैलाएको छ। के सुशासनको पक्षमा अनुसन्धान तीव्र बनेपछि सरकार ढलेकै हो त? प्रमुख प्रतिपक्षी दलको नेताले झुटो बोल्न मिल्छ? कस्ता विषय सार्वजनिक अभिव्यक्तिका लायक हुन्छन्? प्रश्नहरू छन्। तर बेचेन झाको पक्राउ प्रकरण र सत्ता समीकरणमा आएको बदलावको मिलन बिन्दु भने पहिल्याउनै पर्नेछ। सरकार बन्ने ढल्ने संसदीय प्रक्रिया नै हो। सत्ता स्थायी विषय पनि होइन, तर मुलुकको कार्यकारी बनिसकेको मान्छेले यस्ता विषयमा बोल्दा कति ध्यान दिन्छन्? तथ्यले प्रमाणित हुने विषय हो वा होइन, ध्यान दिएकै होलान्। हुन त बेचेन झाको पक्राउ प्रकरण र यसबारेका समाचारमा शीर्षस्थहरूको सातो नगएको देखिन्न। समाचारका विषयवस्तुमा चनाको बन्ने र प्रहार गर्ने काम थुप्रै भएका छन्। यसले पनि केही गलत भएको छ भन्ने सङ्केत त गरेकै छ। सरकारमा जो जाओस् जो जाओस्, तर सुशासनको पक्षमा चालिने कदम राजनीतिक आग्रह पूर्वाग्रहले भरिनुहुन्न। प्रचण्डले भने जस्तो सुशासनको सुई बालकोट र बुढानीलकण्ठतर्फ सोझिएको होइन भने उनीमाथि पनि अनुसन्धान होस्, नभए अपराध कर्मलाई राजनीतिको आवरणमा नजोगाइयोस्, जनतामाथि सधैँ खेलवाड गर्ने काम नगरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। प्रतिपक्षी विरुद्ध प्रधानमन्त्री ओली आक्रामक, बालेनलाई मनपरी बोल्ने केटो भन्दै कटाक्षसहित प्रतिवादमा उत्रिन निर्देशन। 2084मा माओवादी राष्ट्रिय पार्टी बन्नै धौधौ भन्ने दावी।
अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा
उपसभामुख इन्दिराले पदीय मर्यादा कायम गर्न नसक्दा पनि सत्ताको भाजनका कारण पाइन् राजनीतिक राहत। सत्तापक्ष पर्ख र हेरको स्थितिमा 2/3को पर्खाई पेचिलो बन्दै।
यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा।
सहकारी ठगीबारे छानबिन समिति प्रतिवेदन लेखनको अन्तिम चरणमा प्रधानमन्त्री ओलीसँगको छलफल सम्पन्न, पीडितलाई न्याय दिलाउने चुनौती।
खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका।
संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि लागेको ताला अझै खुल्न सकेन। समस्या समाधानको प्रयासमा आन्दोलनरत पक्षको आनाकानी, तालाबन्दीले शैक्षिक वातावरण भताभुङ्ग।
जुन हिसाबले शैक्षिक गतिविधिमा विश्वविद्यालयका पदाधिकारीहरूले जुन ध्यान दिनुपर्ने थियो त्यो विषयमा चाहिँ उहाँहरूले ध्यान दिनु भएन।
र नेपाल प्रिमियर लिगका लागि मार्की खेलाडी छनौट, मार्की खेलाडीले 20 लाख पाउने, खेलाडीलाई उत्कृष्ट अवसर, एनपिएन हुनेमा क्यानको विश्वास। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओली आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर शक्तिशाली बन्ने प्रयासमा छन्। सत्ताको नेतृत्व गरिरहेका ओलीले मिसन 2084 भन्दै प्रतिपक्षीमाथि खरो टिप्पणी गरिरहेका छन्। आफू विरुद्ध आवाज उठाउनेमाथि निर्मम पेश हुने ओलीले एकल बहुमतको चर्चामा समेत समय खर्चिन थालेका छन्। एक रिपोर्ट।
नेकपा एमाले मिसन 2084 भन्दै चुनाव सम्पन्न भएको केही समयमै देश दौडामा निस्कियो। पार्टीलाई एकल बहुमत ल्याउने गरी तयार गर्नुपर्ने भन्दै आएको एमालेका नेताहरू प्राय आक्रामक पेश हुने गर्छन्। त्यसमा पनि अध्यक्ष केपी ओलीले सामान्य विषयमा समेत आफ्नै छिद्र टिप्पणी गर्नेदेखि ससाना विषयमा समेत अभिव्यक्ति दिन्छन्। यो क्रमलाई ओलीले शनिबार पनि निरन्तरता दिए। उनी पुनः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबारे रोचक टिप्पणीमा उत्रिए।
अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँचै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ।
ओलीले बालेनलाई कटाक्ष गर्दै अराजक केटो भनिदिएका छन्। अनेक विषयमा ज्ञान राख्ने ओली टिप्पणीमा भने क्षुद्र व्यवहार देखाउने व्यक्ति भएको टिप्पणी राजनीतिक वृत्तमा चर्को नै हुने गर्छ। तर पनि प्रतिपक्ष विरुद्ध कुनै कसर बाँकी नराखी निर्धक्क बोलिदिन्छन् ओली।
एउटा चुनावमा 31 लाख भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि।
माओवादी केन्द्रलाई 4-5 लाख मत ल्याएर राष्ट्रिय पार्टी बन्न सक्ने भविष्यवाणी समेत गरिदिएका ओली राजतन्त्रको पक्षमा चल्ने बहस हुन् वा राजनीतिक गतिविधि नै किन नहुन् आफूलाई लागेको बोल्छन्। पछिल्लो समय राजतन्त्रबारे अनौठा गतिविधि हुन थालेको भन्दै उनले दिगदारी समेत पोखेका छन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
ओली र एमाले पंक्ति प्रतिपक्षलाई हदैसम्मको टिप्पणी गर्ने गरी अघि बढ्दा पछिल्लो समय माओवादी केन्द्रसँग सम्बन्धमा ठूलो दरार सृजना हुन पुगेको छ। एमाले पंक्तिले माओवादी 10 वर्ष सशस्त्र युद्धलाई हिंसा भनिदिएपछि माओवादी थप क्रुद्ध बनिरहेको छ। माओवादी केन्द्रले हिंसा भन्ने शब्दलाई संसदको रेकर्डबाट हटाउन बटम लाइन नै बनाएको छ।
अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनु पर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ।
ओली कंग्रेससँगको सहकार्यलाई घनीभूत बनाउन उपसभामुखमाथि राजनीतिक कारवाहीदेखि अन्य विषयमा निशाना ताक्न थालेपछि राजनीति तरङ्गित बनेको छ। तर ओलीले पूरा शक्ति लगाएर भए पनि एमाले र आफूलाई स्थापित गराउने गरी प्रयास भने थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उपसभामुख हटाउने निर्णय गर्दै अघि बढेको सत्तापक्ष केही पछि हट्ने संकेत देखाउन थालेको छ। कंग्रेससँगको सत्ता सहकार्यलाई बलियो पार्न भन्दै प्रधानमन्त्री केपी ओलीले थालेको कदममा प्रतिपक्षको चर्को स्वर र अन्य कारण तत्कालै सत्तापक्ष केही रोकिने देखिन्छ। एक रिपोर्ट।
असम्बन्धित व्यक्तिलाई अमेरिकी दूतावासमा भिजा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै पत्रचार गरेपछि विवादमा हेलिएकी उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा कायम गर्न नसकेकोमा विवाद छैन। इन्दिराले गल्ती गरेको सबैको स्वीकारोक्ति छ। उनकै दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि इन्दिराले त्रुटि गरेको स्वीकार गर्छ।
म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि हैन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा।
रासोपाले मात्रै नभई उपसभामुखको पक्षमा उभिएको माओवादी केन्द्र पनि यही बुझाइमा छ। इन्दिराले गल्ती गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पनि बुझाइ छ, तर उनलाई हटाउने विषयमा भने असहमति देखिन्छ। उसो त प्रचण्डले एमाले कंग्रेस यस्तो निर्णयबाट ब्याक हुने दावी समेत गरेका छन्।
उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ कङ्ग्रेस एमाले नै।
संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री केपी ओलीले चासो व्यक्त गरेको बताइन्छ। ओलीले यो विषयमा के भएको हो भन्ने चासो राखेपछि उपसभामुखले आफ्नो बचाउ गरेको बताइन्छ। परिषद बैठकपछि इन्दिराले ओलीले बाहिर चलेका हल्लाको पछि नलाग्न आग्रह गरेको भन्दै पत्र लेखेको विषयमा गोलमोटल जवाफ पेश गरेकी छन्।
मेरो इन्टरनेसनल छवि, मेरो बालबालिका कैयौँ मैले हुर्काएको छु होइन। अनि त्यो एउटा कुरा त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो होइन। अब उनीहरू आयो त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ।
अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो।
ओलीको उपसभामुख कार्ड। कंग्रेस संवैधानिक परिषदमा छैन। सत्तापक्षीय बन्ने बित्तिकै कंग्रेसको उपस्थिति संवैधानिक परिषदमा नहुँदा आफ्ना नियुक्तिहरू रोकिने खतरा उत्तिकै छ। माओवादी केन्द्र, एमाले र रासपाको संवैधानिक परिषदमा रहेको उपस्थितिलाई लिएर कंग्रेसमा चिडचिडावट हुनु स्वाभाविक पनि हो। यही तथ्य बुझेका ओलीले उपसभामुख कंग्रेसलाई दिएर नयाँ खेल खेल्न यस्तो गरेको बताइन्छ, जसमा कंग्रेस सभापति शेरबहादुर देउवा फस्न पुगेका हुन्। शक्तिशाली बन्ने प्रयास। प्रधानमन्त्री ओली कुनै पनि बेला सत्ताबाट बाहिरिनु पर्ने हुन सक्छ। कंग्रेसले चाहेमा ओली सत्ताबाट बाहिरिन समय लाग्दैन। प्रतिपक्षमा पुगेका साना दलहरू एमालेलाई बाहिर ल्याउने शर्तमा देउवालाई प्रधानमन्त्री स्वीकार्न तयार छन्। यो तथ्य बुझेका ओलीले उपसभामुख प्रकरणमा रासपा र कंग्रेसको मतभेद तीव्र पारिदिने र सत्ताको चाबी आफैसँग राख्ने कदम चालेको चर्चा छ। ओलीले संवैधानिक परिषदमा कंग्रेसको उपस्थितिलाई लिएर देउवालाई सत्ता गठबन्धनमा लामो समय टिकाउने अस्त्रको प्रयोग गर्दा उपसभामुखको बाजनमा परेकी हुन्। गठबन्धन ब्याक। सत्ता गठबन्धनले इन्दिरालाई हटाउने अन्तिम तयारी गरे पनि केही समय होल्डमा बस्ने रणनीति अख्तियार गरेको छ। इन्दिराले पदीय मर्यादा कायम गर्न नसकेको तथ्य स्थापित गराउन सत्ता पक्षले केही समय लिने देखिन्छ। इन्दिराको विपक्षमा पदीय मर्यादा कायम गर्न नसकेको तथ्य स्थापित गराउँदै मानव तस्करीको विषयलाई समेत अघि बढाउने गरी सत्ता पक्षले चालेको रणनीति सफल हुने समय पर्खिएका एमाले कंग्रेसले उपसभामुख इन्दिरालाई पदमुक्त गराउलान् शङ्का छ। तर तत्काललाई संसद अधिवेशन अन्त्य गर्ने र त्यसपछि अर्को संसदमा नयाँ तरिकाले अघि बढ्ने गरी जाने सल्लाह सत्ता पक्षभित्र चलेको बताइन्छ। तर तत्काल ब्याक भएको जस्तो देखिए पनि इन्दिराको विपक्षमा संसद जति बेला पनि जाग्न सक्ने सम्भावना कायमै छ। साना दल बाधक। साना दलले पनि इन्दिरालाई हटाउने निर्णयको पक्षमा नउभिन सक्ने खतरा छ। कंग्रेसलाई उपसभामुख दिन साना दलले जोखिम किन मोल्ने भन्ने आन्तरिक तयारी गरिरहेको अवस्था छ। तर ओलीले 2/3 पुर्याउने जिम्मा लिएर कंग्रेसलाई राजी बनाएकाले साना दललाई सहमत गराउने कसरत चल्न थालेको छ। ओलीले अब चाल्ने कदमले नै उपसभामुखको पदमा सुनिश्चितता देखिनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगी बारेमा छानबिन गर्न भन्दै गठन भएको संसदको विशेष समितिले प्रतिवेदनको कामलाई अन्तिम रूप दिने तयारी गरेको छ। छानबिनको समय गुज्रिएपछि थप एक साताको समय पाएको समितिले प्रतिवेदन लेखनको कामलाई अन्तिम रूप दिन लागेको हो। एक रिपोर्ट।
सहकारीको बचत दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले प्रतिवेदन लेखनको कामलाई अन्तिम रूप दिने तयारी गरेको छ। विभिन्न 29वटा सहकारी संस्थाहरूको बारेमा अध्ययन गर्ने कार्यदेश पाएको समितिले ती सहकारीहरूसँग सम्बन्धित व्यक्तिहरूका साथै विभिन्न पक्षसँग छलफल गरी प्रतिवेदन लेखनको काम अघि बढाएको हो। सरकारबाट समस्याग्रस्त घोषित गरिएका शिवशिखर, लालीगुराँस, कान्तिपुर सेभिङ लगायतका 20वटा सहकारी संस्थाका साथै छानबिनको दायरामा ल्याएका थप 9वटा सहकारीको बारेमा अध्ययन गर्ने कार्यदेश समितिलाई छ। तर कतिपय सहकारी ठगीमा संलग्न भनिएकाहरू विदेशमा रहेकाले उनीहरूको बारेमा समिति अनभिज्ञ छ। त्यसैले समितिले गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी र प्रहरी प्रमुख बसन्त कुँवरलाई बोलाएर फरार व्यक्तिको खोजी कार्यको प्रगति विवरण पनि मागेको छ।
उहाँहरूलाई हामीले मूलत समितिका तर्फबाट साउन 13 गतेको बैठकमा दिएको निर्देशन र गरेको पत्राचार अनुरूप फरार रहेका, खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर चाहिँ जानकारी लिएका छौँ।
रासपा सभापति लामिछानेसँग जोडिएका जीवी राई, भरत महर्जन लगायत 27 जना विदेशमा फरार रहेको गृह प्रशासनले जनाएको छ। समितिले पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेसँग झण्डै 4 घण्टासम्म सहकारीबारे सोधपुछ गरेको थियो। लामिछाने मुसिएको सहकारीमा भएको रकम अपचलनबारे समेत अध्ययन गरेर प्रतिवेदन तयार गर्ने कार्यदेश भएकाले समितिले सोधपुछ गरेको हो। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको बारेमा तत्कालीन प्रबन्ध निर्देशक लामिछाने इन्कारी बयान दिएका छन्। तर त्यस सम्बन्धमा पनि प्राप्त कागजात उल्लेख गरेर समितिले प्रतिवेदन तयारको काम गर्दैछ। प्रतिवेदनलाई अन्तिम रूप दिनकै लागि शुक्रबार पनि समितिमा छलफल भएको थियो। समितिले भदौ 31 गते प्रतिवेदन बुझाउने गरी तयारी गरिरहेको छ। प्रतिवेदनलाई अन्तिम रूप दिनकै लागि शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि समितिले छलफल गरेको छ। समिति अध्यक्षहरू पटक पटक फेरिए पनि समस्या समाधान हुन सकेको छैन। तर सहकारीमा रविको संलग्नता जोडिएपछि मात्रै राजनीतिक दाउपेचकै कारण दलहरू संसदीय समिति बनाएर छानबिनमा जुटेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
विद्यार्थीहरूको नेतृत्व विकास एवं पारस्परिक सद्भाव तथा विश्व भाइचारा सम्बन्ध विकास गर्ने उद्देश्यले ललितपुरको हिमालयन इन्जिनियरिङ कलेजमा मोडल युनाइटेड नेसन 5.0 सुरु भएको छ। 5.0ले संयुक्त राष्ट्रसङ्घका 6वटा समिति र सङ्घीय संसदका विभिन्न शीर्षकका एजेन्डामा छलफल अन्तर्क्रिया गरी अन्तिम निष्कर्षसहितको डकुमेन्ट तयार गर्नेछन्। यसले राजनीतिसँगै कूटनीतिक क्षेत्रका विद्यार्थीहरूलाई सशक्त बनाउने उद्देश्य राखेको छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
Nepal model United Nation 5.0 मा बंगलादेश, भारत, अफगानिस्तान, पाकिस्तान लगायत देश र विभिन्न जिल्लाका विद्यार्थीहरूको सहभागिता रहेको छ। एमयुएनमा सहभागीलाई डेलिगेट्स र मेन्टरलाई डायस भनिन्छ। डेलिगेट्सहरूले संयुक्त राष्ट्रसङ्घका 6वटा समितिहरू र नेपालको संघीय संसदका विभिन्न शीर्षकका एजेन्डामा छलफल अन्तर्क्रिया गरी अन्तिम निष्कर्ष निकाल्नेछन् भने डायसले सहजीकरण गर्नुका साथै समिति र एजेन्डाका बारेमा सहजीकरण गर्नेछ। एमयुएनले विद्यार्थीहरूलाई युएनको भूमिका बुझ्न सहज हुनेसँगै राजनीतिक र कूटनीतिक क्षेत्रमा युवाहरू सशक्त बन्ने आयोजकको दावी छ।
युएनओडिसी हो। युएनओडिसीमा हामी ड्रग्स क्राइम्सको बारेमा छलफल गरिन्छ। त्यसै गरी अर्को भनेको युएनएचआरसी, यसमा हामी ह्युमन राइट्स काउन्सिल, मानव अधिकारको बारेमा यसकोमा छलफल भइन्छ। त्यसै गरी अर्को युनाइटेड नेसन सेक्युरिटी काउन्सिल, यसमा हामी लडाइँ झगडा वारको बारेमा यस कमिटी मार्फत हामी छलफलहरू गर्नेछौँ। अर्को भनेको हाम्रो युएनइपी, यसमा हामी इन्भाइरोमेन्टल प्रोग्राम, वातावरणको कुराहरू, विश्वभरको वातावरणको कुराहरूलाई यसमा छलफल गर्नेछौँ। त्यसै गरी अर्को इकोफिन, इकोफिन भनेको इकोनोमिक्स, अर्थतन्त्र, अर्थको बारेमा, विश्वको अर्थको बारेमा यसमा हामीले छलफल गर्नेछौँ।
पाठ्यपुस्तक पढ्दा सैद्धान्तिक ज्ञान मात्रै पाउने तर एमयुएनले व्यवहारिक ज्ञान सिकाउने सहभागीको भनाइ छ। सहभागी विद्यार्थी जो डेलिगेट्सका रूपमा रहन्छन् उनीहरूले रिसर्च गर्ने भएकाले सोच्ने प्रक्रियामा पनि सुधार हुने डायसको अनुभव छ। यस्ता क्रियाकलापहरूले बोलाइको सिपको विकास हुनुका साथै नेतृत्व सिपको समेत विकास हुनेछ।
Logistics and the skills and stuff. So MUN is this process that makes you go through your uncomfortable state, that makes you come out of your comfort zone and then go for something newer. So you're researching, you're giving speeches, you're going for questions, you're researching about countries that you probably heard of for the first time, and then you're researching about the UN resolutions and all of that. You're thinking as a diplomat. So it eventually translates into the betterment of their thinking process, their communication skills, their public speaking, and so on.
एमयुएनका डेलिगेट्सहरूले गहिरो अनुसन्धानसँगै आफ्नो सहज क्षेत्रबाट बाहिर निस्कन आवश्यक छ, जसका लागि प्रतिनिधिहरूले मेहनत गरेका छन्। यस्ता कार्यक्रमले युवा पलायनमा पनि कमी ल्याउन सक्ने उनीहरूको बुझाइ छ। पाठ्यपुस्तकबाट व्यवहारिक बन्न उनीहरूले सुझाएका छन्।
पढाइमा पनि सरकार गठन, सरकारको कानुन संहिताहरूको बारेमा हामी पढिरहेको हुन्छौँ। त्यसलाई चाहिँ हामी अब व्यवहारिक रूपमा कसरी हामीले चाहिँ प्रत्यक्षदर्शी भएर आफू पनि सहभागी हुँदै त्यसबारे चाहिँ ज्ञान अझ नजिकिएर आफूले भोगेको कुरा त अझ हामीलाई त्यसको नलेज अझ मजाले गेन हुन्छ।
सो के भन्छ भनेपछि हाम्रो अहिले जुन पाठ्यक्रम छ, पाठ्यक्रम जुन अहिले म चाहिँ के आफ्नो के धारणा राख्छु भनेपछि हाम्रो पाठ्यक्रम चाहिँ पाठ्यपुस्तकमा मात्रै सीमित रहनु भएन। हामीले यो पाठ्यक्रमलाई चाहिँ यसो बाहिरको अलि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि संलग्न भएर हामीले आफ्नो अरू स्किल्सहरूलाई पनि डेभलप गर्न सक्नुपर्छ। त्यसैले डिप्लोमेसी पनि एउटा यस्तो तरिका हो जसबाट हामीले आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिज, हाम्रो स्किल्सहरूलाई डेभलप गर्न सक्छौँ।
मोडल युनाइटेड नेसन जस्तो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमले विद्यार्थीहरूलाई आगामी दिनहरूमा नेतृत्व विकास र क्षमता अभिवृद्धिमा सहयोग पुग्ने देखिन्छ भने विद्यार्थीमा भएको क्षमता प्रस्फुटन हुने अवसर पाउँछ। पाठ्यपुस्तक र पाठ्यक्रमहरूभन्दा माथि उठेर विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसभाले सम्बोधन गर्ने सवालहरूमा विद्यार्थीहरूबीच अन्तर्क्रिया गराई कूटनीतिक क्षेत्रमा प्रवेश गराउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले राज्यको प्रत्यक्ष सहभागिता र लगानीको पनि आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेपाल संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि ताला लागेको छ।
विभिन्न विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी तालाबन्दी गरेका हुन्। विश्वविद्यालयमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक र प्रशासनिक कार्य पूर्ण रूपमा प्रभावित हुन पुगेको छ। एक रिपोर्ट।
नेपाल संस्कृत विश्वविद्यालयमा तालाबन्दी हुँदा 3 महिनादेखि विश्वविद्यालयका नियमित सबै कामहरू प्रभावित भएका छन्। दाङको बेलझण्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा विभिन्न विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी 3 महिना अघि तालाबन्दी गरेका हुन्। लगाइएको ताला खोल्न उपकुलपति प्राध्यापक डाक्टर भीमप्रसाद खतिवड़ाले लिखित रूपमा आह्वान गरेका छन्। 3 महिनादेखि संस्कृत विश्वविद्यालयमा लागेको ताला खोल्ने वातावरण बनाउन उनले गत बुधबार सरकारवाला निकायलाई आग्रह गर्दै लिखित आह्वान गरेका थिए।
यो समस्या अहिले व्यक्तिगत जस्तो देखिए पनि यो समस्या विश्वविद्यालयको भोलिको उज्यालोको लागि पनि अलिकति बाधक बन्न सक्ने देखिन्छ। विश्वविद्यालयको भविष्य, उज्यालो भविष्यलाई संस्कृत वाङ्मयको सेवा गर्ने मान्छेहरूको संस्कृत वाङ्मयका अब्बल उत्पादन निक्लिने सँगसँगै आयुर्वेदको यो प्रकृतिसँग जीवनसँग जोडिएको स्वास्थ्यसँग सम्बद्ध जनशक्तिको उत्पादनसँग पनि जोडिएको हुनाले गर्दा हामी गम्भीर हुनैपर्छ।
विश्वविद्यालयको बेलझण्डी स्थित केन्द्रीय कार्यालय र आङ्गिक निकायमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक र प्रशासनिक काम पूर्ण रूपमा प्रभावित भएको भन्दै विश्वविद्यालयको तर्फबाट विद्यार्थी, प्राध्यापक र कर्मचारीका साझा संगठनहरू, सोभियु लगायतका सरकारवाला सबै पक्षलाई यसप्रति संवेदनशील हुन आह्वान गरिएको छ। विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी तालाबन्दी गरेका छन्। विश्वविद्यालयका तर्फबाट जनता विद्यापीठ बिजौराका प्राचार्य योगराज शर्माको संयोजकत्वमा गठित वार्ता समितिसँग संवाद गरी शीघ्र निकासा निकाल्न र अवरोधको अन्त्य गर्न विश्वविद्यालयले आन्दोलनरत पक्षलाई आग्रह गरेका छन्।
हामीले विद्यार्थी र आंशिक शिक्षक जसले ताला लगाउन एउटा बाध्य हुनुभएको थियो उहाँहरूसँग औपचारिक र अनौपचारिक संवाद भइराखेको छ। जनता विद्यापीठ दाङका प्राचार्य योगराजजीकै संयोजकत्वमा हामीले एउटा वार्ता टोली बनाएका छौँ। उहाँहरू आज पनि वार्ता गरिरहनु भएको छ। मलाई विश्वास छ चाँडै नै सकिने समस्याहरूमा समाधान गर्न सकिनेलाई हाम्रो अर्थस्रोतले, हाम्रो व्यवस्थापनले सकिने जतिलाई विश्वविद्यालयले पुरा गर्छ, गर्नुपर्छ।
तालाबन्दीका कारण असार 20 मा मन्त्री परिषदबाट विश्वविद्यालयको सयौं बिघा जग्गाको व्यवस्थापन गर्न गठित समितिले काम गर्न पाएको छैन। समितिले पाएको जिम्मेवारी सकिन थोरै मात्रै समय बाँकी छ। जग्गा सम्बन्धी विश्वविद्यालयका अभिलेख अध्ययन गर्न मिलेको छैन भने बन्दका कारण सरकारले नै महत्त्व दिएको जग्गा व्यवस्थापनको जरुरी काम अलपत्र परेको छ। विश्वविद्यालयको एकमात्र आयुर्वेद विद्यापीठमा 12 वर्षदेखि सञ्चालन भइरहेको आयुर्वेद स्नातक BAMS तहको शिक्षण, परीक्षा, मूल्याङ्कन र प्रायोगिक पक्षमा भइरहेका समस्या समाधानका लागि विद्यार्थी आयुर्वेद अध्ययन संस्थान र विद्यापीठसँग विमर्श गरी सकारात्मक पहलका साथ अघि बढ्न विश्वविद्यालय प्रतिबद्ध रहेको बताए पनि आन्दोलनरत पक्ष भने अझै विश्वस्त हुन सकेका छैनन्।
जुन हिसाबले शैक्षिक गतिविधिमा विश्वविद्यालयका पदाधिकारीहरूले जुन ध्यान दिनुपर्ने थियो त्यो विषयमा चाहिँ उहाँहरूले ध्यान दिनु भएन। हामीले पटक पटक यो विषयमा उहाँहरूलाई गएर घचघचाइरह्यो, तर उहाँहरूले यो कुरालाई कहिल्यै ध्यान दिनु भएन र शिक्षालाई भन्दा पनि उहाँहरूको गतिविधि चाहिँ भवन निर्माणतिर बढी देखियो, अनावश्यक भवन निर्माणहरू अनि विश्वविद्यालयमा त्यही भवन निर्माणको अनियमितता पनि उहाँहरूको बढी देखियो। त्यसका निम्ति त्यो आफ्नो भविष्य हामीले विद्यार्थी भएको हुनाले हामी आफ्नो भविष्य सुनिश्चित गर्नको लागि हामीले यो तालाबन्दी गर्न बाध्य।
उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले साउनको अन्तिम साता राजीनामा दिएपछि उपकुलपतिको जिम्मेवारी खतिवड़ाले पाएका हुन्। खतिवड़ा यसअघि विश्वविद्यालयको शिक्षा अध्यक्ष थिए। विद्यार्थीहरू विदेश पलायन भई नेपालका विश्वविद्यालयहरू रित्तिँदै जाँदा पनि शैक्षिक राजनीति भने झनै विकृत हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
नेपाल प्रिमियर लिग NPL का लागि मार्की खेलाडी छनौट गरिएको छ। आगामी मङ्सिर तेस्रो सातादेखि सुरु हुने NPL का लागि खेलाडी छनौट गरिएको हो। मार्की खेलाडीमा को को छनौट भए र उनीहरूले अब कस्तो सुविधा पाउनेछन् त? एक रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आगामी मङ्सिर 15 गतेदेखि पुस 6 सम्म नेपाल प्रिमियर लिग NPL हुँदैछ। यस प्रतियोगिताका लागि मार्की खेलाडी छनौट प्रक्रिया पूरा भएको छ, साथै उनीहरूको सेवा सुविधा समेत तोकिएको छ। NPL खेल्ने 8 फ्रेन्चाइज टोलीका मार्की खेलाडीले 20 लाख रुपैयाँ पाउने भएका छन्। क्यानले शनिबार काठमाडौँमा आयोजना गरेको मार्की खेलाडी छनौट गर्ने कार्यक्रममा उनीहरूले पाउने पारिश्रमिकबारे जानकारी दिएको हो। शनिबार गोला प्रथाबाट जिम्मेवारी छनौट गरिएको हो। को खेलाडी कुन टिममा? लुम्बिनीको मार्की खेलाडी नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल, विराटनगरको मार्की खेलाडी सन्दीप लामिछाने, काठमाडौँको मार्की खेलाडी तीव्र गतिका अनुभवी बलर करण केसी, पोखराको मार्की खेलाडी ओपनर कुशल भुर्तेल, चितवनको मार्की खेलाडी अलराउन्डर कुशल मल्ल, जनकपुरको मार्की खेलाडी ओपनर आसिफ शेख, कर्णालीका मार्की खेलाडी अनुभवी बलर सोमपाल कामी, सुदूरपश्चिमका मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, पोखराको स्वामित्व नेपाल T20 प्राली, काठमाडौँको स्वामित्व कान्तिपुर पब्लिकेसन र चितवनको स्वामित्व चितवन मेडिकल कलेजले खरिद गरेको हो। लुम्बिनीको स्वामित्व फर्च्युना हेल्थ केयर, जनकपुरको ड्रिम्स स्पोर्ट्स र कर्णालीको स्वामित्व हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सले खरिद गरेको हो। इम्पायर स्पोर्ट्स म्यानेजमेन्टको स्वामित्वमा सुदूरपश्चिम छ। पोखराका लागि सबैभन्दा बढी 3 करोड 57 लाख मूल्यमा खरिद भएको थियो। कर्णाली सबैभन्दा कम 1 करोड 11 लाखमा हिमालयनले फ्रेन्चाइजी पाएको हो। के भन्छन् क्यानका अधिकारी? प्रतियोगिता र खेलाडी अनि खेलाडीको भविष्यबारे समेत क्यानका अधिकारीहरूले आशातीत अवस्था अभिव्यक्त गरेका छन्। क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटप्रतिको क्रेजलाई समेट्दै नेपाली क्रिकेटलाई राम्रो प्लेटफर्म प्रदान गर्न नेपाल प्रिमियर लिग आयोजना गरिएको बताए। एनपीएल आयोजना गर्नुको पछाडि नेपाली क्रिकेटरलाई राम्रो प्लेटफर्म दिने उद्देश्य रहेको उनी बताउँछन्। समर्थकको साथ र समर्थनसँगै नेपाली क्रिकेटलाई अझ माथि उठाउन क्यान पनि पारदर्शी ढंगले काम गरिरहेको र आगामी दिनमा थप सुधारिएर काम गर्ने उनको प्रतिबद्धता छ। साथै नेपाली प्रिमियर लिगले ग्रासरुट क्रिकेट विकासमा मद्दत गर्ने आशा पारसको छ।
आर्थिक हिसाबले पनि र पर्फर्मेन्सको हिसाबले पनि राम्रो पर्फर्म गरेपछि नेपाल टिमसँग आउने एउटा मिडियम र नेपाल प्रिमियर लिगको एउटा प्रतियोगिता मात्र आयोजना गर्ने भिजन नभइकन नेपाल प्रिमियर लिगसँग आबद्ध टिम्सहरूलाई हामी चाँडै नै हाम्रो जिल्ला प्रदेशहरूसँग पनि जोड्नेछौँ। अनि अब सबै कुरा जोडिएर हामीले एनपिएल नेपाल प्रिमियर लिगले चाहिँ एउटा राम्रो प्लेटफर्म जो देशको लागि हरेक नेपालीको लागि आफूलाई चिन्न सकिने नेपाल क्रिकेटसँग जोडिएर एउटा प्रतियोगिता होस् भन्ने हाम्रो इच्छा चाहना हो।
मार्की प्लेयर टिमका मालिक र स्थानीय प्रशिक्षक मिलेर फ्रेन्चाइज टोलीको ब्रान्ड बनाउन भूमिका खेल्ने समेत उनले बताए। यो सुरुवात भएकाले पहिलो संस्करणमा आर्थिक भार नपरोस् भनेर केही मापदण्ड बनाइएको उनले जानकारी दिएका छन्। उनले एनपीएलको उचाइसँगै सबै फ्रेन्चाइज टोलीले पनि ब्रान्ड बिल्डिङ गर्दै जाने हो भने नेपाली क्रिकेटमा धेरै सुखद क्षण आउने विश्वास समेत व्यक्त गरेका छन्। मार्की र फ्रेन्चाइज टोलीबीच 3 वर्षको सम्झौता रहेको छ। यो अवधिपछि दुवै पक्षले नयाँ यात्राको थालनी गर्न पाउनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
कोरोनाको समयमा केही व्यक्ति व्यवसायबाट पलायन भयो भने केहीले त्यो समयलाई अवसरको रूपमा सदुपयोग गरे। नेपालमा व्यवसायमा निरुत्साह व्याप्त भएको अहिलेको परिवेशमा ट्रस्ट फुटवेयर कम्पनी प्राली आशा र सम्भावनाको उदाहरण बनेको छ। टोखा नगरपालिका 3 काठमाडौँमा रहेको ट्रस्ट फुटवेयरले 2 वर्षदेखि उत्पादन गर्नुका साथै बजारमा पनि उत्कृष्ट व्यापार गरिरहेको छ। आकर्षक डिजाइन तथा गुणस्तरीय जुत्ताको उत्पादन गरिरहेको प्रालीको दावी छ।
अरूभन्दा मार्केट प्राइस भनेको हाम्रो जुत्ता भनेको अब ट्रस्ट फुटवियरको अलि अरूभन्दा क्वालिटीमा चिप छ अनि अलि प्राइस जेन्युन प्राइस राखेका छौँ हामीले। धेरै त्यसमा मार्जिन खाने हामीले कोसिस गरेको छैनौँ, थोरै मार्जिन खाएर हामीले फ्याक्ट्रीलाई अलिकता रन गर्न मात्रै हामीले चाहेको।
ट्रस्ट फुटवेयरले करिब 45 जनालाई रोजगारी दिएको छ, जसमध्ये अधिकांश महिला छन्। आफूले व्यापार वा व्यवसाय मात्रै गर्ने भन्दा पनि रोजगारी सृजना गर्ने उद्देश्य लिएको सञ्चालक सुरज कार्की बताउँछन्। व्यवसाय सुरु गर्न उनले घर बैंकमा धितो राखेका छन्। नेपालमा नै केही गर्नुपर्छ भन्ने सोच रहेको उनमा भविष्यमा फुटवेयर क्षेत्रमा सकारात्मक परिवर्तन आउँछ भन्नेमा ढुक्क छन्। हुन त आर्थिक मन्दीले व्यापार सुस्ताएको भए पनि उत्पादनको कामलाई भने निरन्तर राखेका छन्। तर भन्सारमा लगाएको अन्तर्शुल्क, न्यून बजारीकरण र जुत्ता चप्पलको चोरी पैठारी नेपाली जुत्ता चप्पलमा देखिएको मुख्य समस्या समाधान गर्न उनले सुझाएका छन्। यसलाई न्यूनीकरण गर्न सकिए मुलुक स्वदेशी जुत्ता चप्पलमा आत्मनिर्भर बन्न धेरै समय कुर्न नपर्ने उनको बुझाइ छ।
सहज त अब सरकारले अब तपाईँको चाहिँ एउटा रणनीति बनाउनु पर्यो, योजना तर्जुमा गर्नु पर्यो। इन्डियाबाट यहाँ आउने सामानहरू, कच्चा पदार्थ र तपाईँको तयारी पोसाक जस्तो कतिपय मान्छेको अहिले पनि उताबाट तयारी सामानहरू ल्याउने, यहीँ ल्याउने, जोड्ने, त्यसलाई बेचेर बजारमा पठाउने, त्यसो गर्दा सस्तो पर्न जान्छ। त्यसले गर्दा यहाँमा जुन हामी यो कम्पनी खोलेर आफ्नो ढङ्गबाट गरिरहेका छौँ नि, यो मान्छेहरूलाई सबैभन्दा गाह्रो त्यहाँ छ। सरकारले यो कुनले तयारी ल्याएर काम गर्छ, कुनले कच्चा पदार्थ ल्याएर काम गर्छ भन्ने कुरो नै सरकारले छुट्याइसकेको अवस्था छैन, बुझिसकेको अवस्था छैन। अब सरकारले चाहिँ कम्तीमा चाहिँ सामान ल्याउँदाखेरि चाहिँ बिचमा भन्सारको कुराहरूदेखि लिएर अनि त्यसपछि जुन अब अहिले सरकारले स्टार्टअप बिजनेसलाई लोन दिने भन्ने कुराहरू कतिपय छ नि त, यी कुराहरूमा चाहिँ कसलाई दिने कसलाई नदिने भन्ने कुराहरू लिएर धेरै कुरा गर्यो भने त धेरै गर्न सकिन्छ। सरकारले सहयोग गर्यो भने त असम्भव भन्ने चिज केही छैन, तर सरकार र यहाँ गर्ने मान्छे बिच एकदम दूरी टाढा छ क्या, काम गर्ने बिचको बोल्दा र गर्ने भन्दाखेरि एउटा कुरा हुन्छ, तर त्यसलाई कार्यान्वयनमा जाँदाखेरि चाहिँ एकदमै टाढा छ सबभन्दा गाह्रो।
स्वदेशी जुत्ताले ठूलो मात्रामा रोजगारीको सृजना गरी धेरैको रोजीरोटीको व्यवस्थापन गरिरहेको र जुत्ता चप्पलका लागि ठूलो रकम बाहिरिनबाट समेत मद्दत पुर्याइरहेको कार्कीको बुझाइ छ। त्यति मात्र होइन, नेपाली जुत्ताले वर्षेनी ठूलो मात्रामा विदेशी मुद्रा समेत भित्राइरहेका छन्। यस्तोमा उद्योगीका समस्या समाधानमा तत्काल हातेमालो गरी फस्टाउँदै गरेको नेपाली जुत्ता चप्पल उद्योगलाई सहयोग गर्न सरकार कटिबद्ध हुनैपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको बताएका छन्। नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने र विकास र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2084मा एमाले एकल बहुमत ल्याउने दावी गरेका छन्। माओवादी केन्द्रलाई राष्ट्रिय पार्टी बन्न सकस भएको भन्दै उनले मुस्किलले 4 देखि 5 लाख मत पाउन सक्ने टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी ओलीले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहलाई मनपरी बोल्ने गरेको भन्दै कटाक्ष गरेका छन्। शनिबार काठमाडौँमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने क्रममा बोल्दै उनले यस्तो कटाक्ष गरेका हुन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनैतिक दल खानाकै लागि जन्मिएको पार्टी भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै ओलीले अघिल्लो चुनावमा आफ्ना दलको भोट नयाँ पार्टीले खाएकोले 2084 सालको चुनावमा सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने दावी गरेका छन्। आगामी दिनमा भ्रष्टाचारका घटनाहरू सुन्न नपर्ने उनको जिकिर छ। उपसभामुख इन्दिरा राणालाई हटाउने योजनाबाट सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले आफै पछि हट्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर छ। उपसभामुखको त्रुटि पद नै गुमाउनु पर्ने खालको नभएको उनले तर्क गरेका छन्। निवर्तमान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2 दिनसम्म पूर्वी नेपाल, झापा, मोरङ र सुनसरीमा व्यस्त हुने भएका छन्। प्रचण्ड जनतासँग जोडिने भन्दै पछिल्ला दिनहरूमा देश दौडामै व्यस्त छन्। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ शनिबार 60औं राष्ट्रिय बाल दिवस मनाइएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 भित्रै सडक बालबालिका मुक्त गर्ने बताएका छन्। निवर्तमान प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा पठन संस्कृति लोप हुँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै भट्टराईले अहिले पठन संस्कृतिको चलन हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले एमाले संसदमा जनयुद्धलाई बदनाम गर्न हिंसा शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सापकोटाले हजारौं जनताको बलिदानीबाट आजको परिवर्तन आएको बताउँदै जनताको विषयमा गडबडी गरे प्रतिकार गर्न आग्रह गरे। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताएका छन्। राष्ट्रिय बाल दिवस 2081 मूल समारोहलाई काठमाडौँमा शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा 16औं अधिवेशनको 39औं बैठक आइतबार बस्दैछ। बैठकको सम्भावित दैनिक कार्यसूचीमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने रहेको छ। जनमत पार्टीले आइतबारदेखि विभिन्न जिल्लामा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार बर्दिया जिल्लाबाट सुरु हुने प्रशिक्षण कार्यक्रम असोज 14 गतेसम्म सञ्चालन हुने जनमत पार्टीले जनाएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन तोकिएको मितिमै हुनेमा अन्यलता देखिएको छ। असोज 2 देखि 5 सम्म प्रज्ञा भवन कमलादीमा हुने राष्ट्रिय सम्मेलनको तयारी नपुगेकाले अन्यलता देखिएको हो। दलितका लागि संविधानमा उल्लेख भएका अधिकारहरूको पालना नभएको भन्दै शनिबार माइतीघरमा अर्धनग्न जुलुस निकालिएको छ। वर्तमान सरकारमा समेत प्रतिनिधित्व नभएको भन्दै लामो समयदेखि प्रदर्शन गरिरहेका प्रदर्शनकारीले शनिबार अर्धनग्न जुलुस निकालेका हुन्। शिक्षा मन्त्री विद्या भट्टराईको अभिव्यक्तिप्रति कर्मचारी संगठनले आपत्ति जनाएका छन्। कर्मचारीलाई लाञ्छना लगाउनु लज्जास्पद भएको उनीहरूको तर्क छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र उनकी पूर्व श्रीमती जोडिएको मितेरी सहकारीमाथि सीआईबीले अनुसन्धान सुरु गरेको छ। पैसा अपचलन कहाँ कसरी भयो भन्ने बारेमा खोजी गरिनेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारीसँगै निजी क्षेत्रबाट सञ्चालन भएका अस्पताल तथा स्वास्थ्य संस्थाको उपचार सेवालाई प्रभावकारी बनाउन सरकारले ध्यान दिने बताएका छन्। औषधि व्यवसायीहरूको क्षमता अभिवृद्धि तालिम उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ललितपुरको कुपन्जोलमा प्रमुख सडक नै भाँसिएको छ। मेलम्ची खानेपानीको पाइप फोर्दा सो सडक भाँसिएको हो। प्रमुख सडक नै भाँसिँदा आवत जावतमा समस्या भएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 11लाई शनिबार बालश्रम मुक्त घोषणा गरिएको छ। हालसम्म नगरका 15वटा मध्ये विभिन्न 7 वडालाई बालश्रम मुक्त वडा घोषणा गरिएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले चालु आर्थिक वर्षभित्र आफ्ना सबै वडालाई बालश्रम मुक्त वडा घोषणा गर्ने भएको छ। यसका लागि नगरपालिकाले बालश्रम मुक्त वडा घोषणा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सांस्कृतिक समाज नेपालद्वारा शनिबार काठमाडौँमा आयोजित स्रष्टा अभिनन्दन तथा देउडा सांस्कृतिक साँझ कार्यक्रमको उद्घाटन गरेका छन्। सो अवसरमा उनले सुदूरपश्चिम तथा कर्णालीको भाषा, साहित्य, संस्कृति, खेल तथा पत्रकारिता मार्फत योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेका छन्। दशैंको आगमनसँगै मूर्तिकारको व्यस्तता बढेको छ। दुर्गा भवानीको मूर्ति बनाउन उनीहरूलाई भ्याइ नभ्याइ छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको गलकोटमा शुक्रबार भएको जीप दुर्घटनामा मृत्यु भएकाहरूको शव परीक्षण गरिएको छ। शव परिवारको जिम्मा लगाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले भदौ 31 गते चालु आर्थिक वर्षको बजेट ल्याउने भएको छ। गत असार 1 गते सदनमा प्रस्तुत भएको बजेटमा सामान्य पुनरावलोकन गरेर बजेट ल्याउने तयारी छ। चक्रपथ अन्तर्गत कलङ्की वसुन्धरासम्मको सडक विस्तार नहुँदा स्थानीयले शास्ति खेपिरहनु परेको छ। सडकमा पर्ने रुख कटानदेखि अन्य केही काम सुरु भए पनि सडक विस्तारको कामले गति लिन सकेको छैन। धुलीखेल खावा सडक खण्डमा थालिएको काम समयमै निर्माण सम्पन्न नहुँदा यात्रुलाई शास्ति बढेको छ। घाम लाग्दा धुलाम्बे र पानी पर्दा हिलाम्बे हुने सडकका कारण यात्रा असहज भइरहेको छ। लगातारको वर्षापछि खसेको पहिरोका कारण अवरुद्ध दशरथ चन्द्र राजमार्ग र महाकाली राजमार्ग सञ्चालनमा आएका छन्। दुवै स्थानमा खसेको पहिरो पन्साएसँगै सवारी गुड्न थालेका छन्। बझाङमा पहिरोले जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। बिजुली र खानेपानीको सेवा समेत प्रभावित बन्न पुगेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा दुई किशोर बेपत्ता भएका छन्। महाकाली नदीबाट दाउरा सङ्कलन गर्ने क्रममा 18 वर्षीय सौरभ दमाई र 15 वर्षीय अभि दमाई बेपत्ता भएको प्रहरीले जनाएको छ। अर्बौं ऋण लगानीमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म 7वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। उडानको यो दयनीय अवस्थाले दैनिक 6वटा अन्तर्राष्ट्रिय उडान गर्ने लक्ष्यको उपहास गरिएको छ। दाङको टरीगाउँ विमानस्थलमा अब सातामा 2 दिन उडान हुने भएको छ। नेपाल एयरलाइन्सको आगामी सातादेखि मंगलबार पनि उडान भर्ने बताइएको छ। नेपालमा डेंगी संक्रमितको संख्या बढेको छ। सन् 2024 जनवरी महिनामा 243 जनामा डेंगी संक्रमण भएको थियो, जबकि सेप्टेम्बर महिनाको 11 दिनमा 1331 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या शून्यमा झार्ने लक्ष्य लिए पनि 8159 जनामा डेंगी संक्रमण भई 5 जनाको मृत्यु समेत भइसकेको छ। तर मृतकमा डेंगू मात्र नभई मृगौला, प्रेसर, मुटु लगायत दीर्घरोग पनि रहेको थियो। प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले अनसन तोडेका छन्। हुलाकी राजमार्गको निर्माण समयमै सम्पन्न गर्ने विषयमा सहमति जुटेपछि अनसन तोडिएको हो। सहरी कृषि विश्वव्यापी रूपमा विभिन्न सहरहरूमा लोकप्रिय बनिरहेको छ। सहरी कृषि सम्बन्धी अध्ययनले संयुक्त राष्ट्रसङ्घको फ्युचर समिट 2024 का लागि नयाँ दृष्टिकोण दिने अपेक्षा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा साहसिक खेलको प्रचुर सम्भावना रहेको बताउँदै यस सम्बन्धमा अन्तर्राष्ट्रिय जगतमा सन्देश प्रवाह गर्न आह्वान गरेका छन्। एसियाली खेलकुद पत्रकार महासंघ AIPS Asia काङ्ग्रेसमा सहभागी हुन विभिन्न देशबाट काठमाडौँ आएका खेल पत्रकार र पदाधिकारीलाई राष्ट्रपति भवन शीतल निवासमा स्वागत गर्दै यस्तो आह्वान गरेका हुन्। नेपाल प्रिमियर लिग NPL मा शुक्रबार घोषित 8 जना मार्की खेलाडीको टोलीमा अनुबन्ध भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार गोला प्रथाबाट 8 मार्की खेलाडी छुट्याइदिएको हो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालबाट नियमित 5 वर्ष क्रिकेट खेल्ने खेलाडीले काठमाडौँ बाहिर घर बनाउन सक्ने बताएका छन्। शनिबार नेपाल प्रिमियर लिग NPL को मार्की प्लेयरको लकी ड्र कार्यक्रममा उनले नेपाली क्रिकेटरको आर्थिक स्थिति मजबुत हुँदै जाने बताएका हुन्। एन्फा महिला लिग अन्तर्गत शनिबार भएको विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लब हारबाट जोगिएको छ। त्रिपुरेश्वर स्थित दशक रङ्गशालामा भएको खेलमा आर्मीले शीर्ष स्थानको पुलिससँग 1-1 गोलको बराबरी खेलेको हो।
एएफसी च्याम्पियन्स लिग एलिटको पहिलो संस्करण सोमबारदेखि सुरु हुँदैछ, जसमा क्रिस्टियानो रोनाल्डो, नेमार र रियद महरेज जस्ता स्टार खेलाडीले साउदी अरेबियाका क्लबलाई एसियामा सफलता दिलाउन चाहन्छन्। अल नासर, अल हिलाल र अल अहिल आगामी मेमा हुने फाइनल जित्ने र साउदी प्रो लिगको विश्वकै उत्कृष्ट मध्येको एक बन्ने महत्वाकांक्षालाई बलियो बनाउन प्रबल दावेदार हुन्। एन्फालाई प्रादेशिक संरचना पेश गर्न पुनः 7 दिनको समय दिएको छ। 2079 असार 15 गतेसम्म प्रदेश संरचना निर्माण गरी राखेपमा पेश गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म पेश गरिएको छैन। कश्मीरमा विधानसभा निर्वाचन नजिकै गर्दा झडप बढ्दै गएको छ। 10 वर्षपछि हुन लागेको पहिलो विधानसभाको चुनाव नजिकै गर्दा विद्रोही र सुरक्षा बलबीच झडप बढेका हुन्। शनिबार बिहान गाजा सहरका एउटा घरमा भएको इजरायली हवाई आक्रमणमा एकै परिवारका 11 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा विभागले जनाएको छ। 4 बालबालिका र 3 महिलासहित एकै परिवारका 11 जनाको मृत्यु भएको हो। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा फँसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरले मिडियासँग कुरा गरेका छन्। मिडियासँग कुराकानीको क्रममा सुनिता विलियम्सले उडानको तयारी गर्दै गर्दा आफूहरू 8 दिनको लागि मात्र जान लागेको भए पनि समस्या आएमा लामो समयसम्म बस्नुपर्ने हुन सक्ने अनुमान रहेको बताएका छन्। अमेरिकाले रुसी मिडिया च्यानल आरटीमा नयाँ प्रतिबन्ध लगाएको छ। यो घोषणा गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यस च्यानललाई रुसी गुप्तचर प्रणालीको हिस्सा भनेर वर्णन गरेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले रुस भ्रमणका क्रममा सुरक्षा प्रमुख सर्गेई सोइगुसँग वार्ता गरेपछि रुससँगको सम्बन्ध प्रगाढ बनाउने प्रतिबद्धता जनाएका छन्। पश्चिमी शक्तिहरूले भने युक्रेनी युद्धमा प्रतिबन्धको अवहेलना गर्दै उत्तर कोरियाले रुसलाई हतियार बेचेको आरोप लगाएका छन्। टाइफुन यागी आदिपछि म्यानमारमा बाढीको प्रभाव उच्च छ। हालसम्म 33 जना भन्दा बढीको मृत्यु भएको छ भने 2 लाख बढी विस्थापित भएका छन्। अमेरिकी राष्ट्रपति र बेलायतका प्रधानमन्त्री बीच भेटवार्ता भएको छ। युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न दिने विषयमा भने उनीहरूले कुनै निर्णय गरेका छैनन्। र अमेरिकी राष्ट्रपतिका उम्मेद्वार कमला ह्यारिससँग अब राष्ट्रपतिको बहस नगर्ने अर्का प्रतिस्पर्धी डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्। तर ह्यारिसले भने मतदाताहरूका लागि अर्को बहस गर्न आवश्यक रहेको जिकिर गरेकी छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिपक्षी विरुद्ध प्रधानमन्त्री ओली आक्रामक, बालेनलाई मनपरी बोल्ने केटो भन्दै कटाक्षसहित प्रतिवादमा उत्रिन निर्देशन।
अर्को चुनावमा पुग्दाखेरि त्यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा।
2084मा माओवादी राष्ट्रिय पार्टी बन्ने धौधौ बन्ने दावी। उपसभामुख इन्दिराले पदीय मर्यादा कायम गर्न नसक्दा पनि सत्ताको उपभाजनका कारण पाइन् राजनीतिक राहत। सत्ता पक्ष पर्ख र हेरको स्थितिमा 2/3 पर्खाई पेचिलो बन्दै।
यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा।
सहकारी ठगीबारे छानबिन समिति प्रतिवेदन लेखनको अन्तिम चरणमा प्रधानमन्त्री ओलीसँगको छलफल सम्पन्न, पीडितलाई न्याय दिलाउने चुनौती।
खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका।
संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि लागेको ताला अझै खुल्न सकेन। समस्या समाधानको प्रयासमा आन्दोलनरत पक्षको आनाकानी। तालाबन्दीले शैक्षिक वातावरण भताभुङ्ग।
जुन हिसाबले शैक्षिक गतिविधिमा विश्वविद्यालयका पदाधिकारीहरूले जुन ध्यान दिनुपर्ने थियो त्यो विषयमा चाहिँ उहाँहरूले ध्यान दिनु भएन।
र नेपाल प्रिमियर लिगका लागि मार्की खेलाडी छनौट, मार्की खेलाडीले 20 लाख पाउने, खेलाडीलाई उत्कृष्ट अवसर, एनपीएल हुनेमा क्यानको विश्वास। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे मार्फत सरकारले फेरि पनि थप हवाई रुट दिन भारतलाई आग्रह गरेको छ। पटक पटकको नेपालको यस्तो आग्रह भारतले स्वीकार गर्ला, गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।